अब हामी गाउँलेको हैसियतमा चाहिँ यो बाटोको अवस्था चाहिँ के भयो भन्दाखेरि जुन चाहिँ तपाईँको पिएमजिएसले गर्यो काम, त्यसको पछाडि यहाँ एक वर्ष पनि गाडी नकुदिकन चाहिँ आज अवस्था यो भयो यो बाटोको। यसको चाहिँ खास चाहिँ के भयो, यसको कारण चाहिँ के भयो भन्दा यसको ड्रेनेज सिस्टम ठिक छैन। मेन चाहिँ अब यसको ड्रेन चाहिँ राम्रो हुनुपर्थ्यो। मैले देख्दाखेरि जति पनि पानीहरू ड्रेनबाट बग्नुपर्ने पानी चाहिँ आज रोडबाट बग्दैछ। अब यो अलकत्रालाई यो तपाईँको जुन चाहिँ एउटा मेटल बिछ्याएर एउटा लगाउँछ अलकत्रा पेल्दा अगाडि एउटा भिटामिन भन्ने एउटा हुँदो रहेछ, त्यो चाहिँ तपाईँको पानी चाहिँ पोइजन रहेछ त्यसको। अन्त त्यसमा चाहिँ तपाईँको पानी यसरी कुदिरहेको छ। यहाँ पनि अहिले हेर्नुहोस्, अब ड्रेनमा कुद्ने पानी यहाँ कुदिरहेको छ। यसको चाहिँ मेन कारण चाहिँ त्यो पनि मलाई लाग्छ, त्यसको कारणले पनि हो। र अब यसको झट्टभन्दा झट्ट यो पानीको यो रेनी सिजनको अगाडि मेन्टेनेन्स गरेन भने चाहिँ सायद यो पालि यो अन्तिमै होला। अब आज एक दुई दिन गाडी कुद्नु चाहिँ यो अन्तिम अन्तिम जस्तो नै यहाँ देख्दैछ हामी। अन्त तपाईँहरूले अब यो जति पनि सम्बन्धित विभागले चाहिँ यसको चाहिँ झट्टैभन्दा झट्टै र जिटिएले है तपाईँको छिटोभन्दा छिटो यसको लागि चाहिँ अब केही उपाय यसको लागि केही गरिदिए चाहिँ हामी गाउँले पक्ष हामी यसमा सन्तुष्ट बन्ने थियौँ। र यसको मेन अब मैले भनिहालेँ अघि नै ड्रेनको हो। र अब यो तल्लोपट्टि छ तपाईँको एउटा, त्यो गएपछि सायद त्यो, अन्त यहाँ माथिल्लोपट्टि तपाईँहरूले अहिले आउँदा देख्नु पनि भयो होला, यहाँनिर झरिसकिरहेको छ। अस्ति यहाँ हाम्रो ड्राइभर भाइहरूले को एकजना कसले दुई चारजना भएर त्यहाँ अहिले गाडी के कुद्ने एक दुई दिन पानी नआउँदा नआउन्जेल चाहिँ कुद्ने चाहिँ बनाएको छ। जस्तो अब पानी आउँछ एक मजाले एक दुई घन्टा पानी आउने बित्तिकै यो बाटो थप्प भइहाल्नेछ। यो चाहिँ कन्फर्मै हो, यो बन्द हुनेछ बाटो। र झट्टभन्दा झट्ट तपाईँहरूले यो जिटिएले चाहिँ यसलाई चाँडोभन्दा चाँडो गरिदिए चाहिँ अति नै उत्तम हुने थियो भन्ने हामी सोचिरहेको छौँ।
को अवस्था छ नि, तपाईँहरू डेली गाडी कुदाउनुहुन्छ है, तपाईँहरूलाई कस्तो लाग्छ, के छ समस्या?
हामीलाई त बहुत समस्या छ नि हौ बाटोमा। अहिले हेर्नुहोस् बुढाबुढी होइन, नानीहरू अब स्कुल लिएर जानुपर्छ। भएको 2 वर्ष पनि राम्रो पिच भएको हामीले देख्नु पाएन। कुदाउँदाखेरि बहुत असुविस्ता छ। सबसे बेस्ट त हामीलाई अब बुढाबुढी यस्तो नानी अब प्रेग्नेन्टहरू हुने होइन, उहाँहरूलाई एकदमै साह्रो पर्छ हामीलाई लानु। खोइ अहिलेसम्म कसैले पनि एउटा नजरले पनि हेरिदिँदैन आएर। यत्रो भयो वर्ष भएको बाटो, अरू अरू भए पिच भइरहेछ, तर हाम्रो चाहिँ अब 2 वर्ष भयो भन्छ, खोइ पिएमजिएसवाईको बाटो भन्छ, तर अहिलेसम्म चाहिँ कसैले एउटा उयो पनि छैन यहाँनिर।
तपाईँहरू अहिले गाडी कुदाउनु हुँदैछ नि है, अब यो बर्खा लागिसकेको छ, यो बर्खामा गाडी कुद्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, कुद्दैन नि, हामीलाई बहुत साह्रो छ। बर्खामा गाडी कुदिँदैन, तीमाथि हाम्रो स्कुल नानीहरूलाई अब प्रब्लम पर्छ। त्यहाँबाट अलिकति हामीलाई हेरिदिए पनि हुन्थ्यो भन्ने हाम्रो एउटा आशा थियो, खोइ अहिलेसम्म त छैन हेरेको। अब बर्खामा त पटक्कै कुद्दैन नि गाडी त। अब।
खै यो बाटोको त एकदमै हामी त भुक्तभोगी हो। यो बाटो बनिएको 2 साल भयो, मेन्टेनेन्स छैन। गाडी त अब यो पालिको बर्खामा त अब पक्कै नै कुद्दैन। बहुतै दुःख भइरहेको छ हामीलाई।
अनि तपाईँहरूलाई विशेष यो बाटो भएर जति पनि विद्यार्थीहरू हिँड्छ नि है, त उहाँहरूको लागि चाहिँ कस्तो यो बर्खामा यो बाटो यो पालि अवस्था कस्तो हुन्छ?
हजुर हजुर। यो पालिको अवस्था यो बर्खामा त अब पक्कै चल्दैन गाडी। यो नानीहरू स्कुल कुन हिसाबले जान्छ हो, कुनै पनि अब सम्बन्धित विभागले अहिलेसम्म नजर पुर्याएको छैन यहाँ। अब मेन्टेनेन्स भएकै छैन यो बाटो भन्नु भने। पहिला राम्रो एक पेलै भएर एउटा बर्खा पनि राम्रो, एउटा बर्खा पनि क्रस गरेन राम्रो, त्यहाँबाट नै बिग्रिन थालेको। त्यहाँदेखि कसैले नजर गरेन।
यो चाहिँ तपाईँको पिएमजिएसबाट बनेको हो?
हजुर, पिएमजिएसको बाटो हो।
बाटो बनाएकोदेखि हामीलाई निकै पहिलादेखि नै अब पिच गरेपछि बेसी लामो तगेन पनि पिच हो। त्यहाँदेखि पछाडि यस्तो हालत छ, तपाईँहरूले देखिरहनु भएको छ हो। अन्त अहिले खोइ पिचमा त्यति साह्रो हिँडेको जस्तो पनि लागेको छैन हामी। अन्त जति सक्दो चाहिँ राम्रो बनाइदिएको भए चाहिँ अब हुन्थ्यो भन्ने चाहिँ अब हामी भन्छौँ।